यो संसद सचिवालयको दुईवटा बिल्डिङ अनि यो अलमोस्ट लगभग कम्प्लिट छ।
फल सिलिङको काम भइरहेछ फिनिसिङमा, प्लस पेन्टिङको काम भइरहेछ।
तपाईँले पुससम्म सकाउनुहुन्छ सकाउनुहुन्न त्यो प्रश्न
अब के गर्नुहुन्छ, सघाउन के गर्नुहुन्छ?
हामी सघाउँछौँ।
मिनिमममा हामीलाई 1.5 महिना जति त मिनिमम लाग्छ होला उहाँहरूले सकाउनु भएको।
हलमा अलिकति पाइपिङको कामहरू थप गर्नुपर्ने भावनाले 2 हप्ता चाहिँ हामीलाई डिस्टर्ब भएको थियो।
आजकै जुन स्पिड छ त्यो स्पिडमा चाहिँ उहाँहरूले सम्पन्न गर्न धेरै धेरै गाह्रो स्थिति देखिन्छ। कम्तीमा 2 सिफ्टमा काम गर्नुपर्छ, नभई सम्भव छैन। सेड्युल पेस गर्नुहोस्, त्यो पेस सेड्युल अनुसारको मोनिटरिङ सचिवज्यूले गर्नुहुन्छ र म आफै पनि गर्छु। उहाँहरूले चाह्यो भने सम्पन्न गर्न सकिन्छ, यसलाई सम्पन्न गर्नुपर्छ। कामको चाहिँ मोनिटरिङ गर्न र बेलुका बसेर रिभ्यू गर्न पनि म सबैलाई निर्देशन दिन्छु।
अब एउटा सिभिलको कन्ट्र्याक्ट भनौँ न, उहाँहरूको सिभिलको कन्ट्र्याक्टको चाहिँ 87% हो। त्यहाँ अलिकति चाहिँ के नमिलेको छ भने इन्टरफेस भनेको उहाँहरूले कम्प्लिट गरेपछि बल्ल अनि उहाँहरूलाई हस्तान्तरण गऱ्यो भने त्यसपछि नै 2-2.5 महिना चाहिँ लाग्ने। उहाँहरूको चाहिँ क्र्याकमा कतिमा सक्नुहुन्छ अरे तपाईँलाई?
चारवटा बिल्डिङमा त्यस्तो
चारवटा बिल्डिङमा चाहिँ त्यस्तो छ।
यो बिल्डिङमा अलमोस्ट उहाँहरू पनि भइसक्यो।
त्यस्तो छ।
अब अहिले अडिटोरियम हलमा मेजर प्रब्लम हो, हामीले गरेपछि उहाँले गर्नुपर्ने, अरूहरूमा त त्यस्तो प्रब्लम छैन।
दुईवटामा त्यो अडिटोरियमको दुईवटा हलमा हो मेन चाहिँ।
दुईवटा हलमा मात्रै
स्ट्रक्चर सबै सक्यो, स्ट्रक्चर काहीँ पनि बाँकी
स्ट्रक्चरको त सकियो हजुर। अब बाहिरको चाहिँ ल्यान्डस्केपिङको कामहरू बाँकी छ,
अब त बाहिरको ल्यान्डस्केपको मात्रै काम छ।
अरू स्ट्रक्चरको कामहरू
ल्यान्डस्केप पनि गर्दै
गर्न थालेको अहिले रोडमा कङ्क्रिटहरू छ, कङ्क्रिट पेभमेन्ट
ल्यान्डस्केपिङ पनि साइड वाइज गर्दै गरे हुन्छ।
तपाईँहरूले आफ्नो इन्टेरियर गरेपछि पनि त्यसको फिनिसिङलाई त धेरै टाइम लाग्छ।
लाग्छ सर।
त्यो रङ लाउनु पऱ्यो,
रङ भनेर हाम्रो सबैमा चाहिँ रङ चाहिँ जम्मा 4वटा बिल्डिङ हो सर हाम्रो चाहिँ, यही अघि म भनेको भिभिआइपी यो
चारवटा मात्रै हो।
11-12वटा मध्ये
4वटामा मात्रै हो।
अप्पर हाउस, लोवर हाउस र सेन्ट्रल लबी चारवटा बिल्डिङ मात्रै यो इन्टेरियरको छ।
अनि त्यस
अनि अरू बिल्डिङमा टोटल फिनिसिङ भइसकेको छ, फर्निचर मात्र,
अरू बिल्डिङ अरूमा उहाँले फर्निचर मात्रै फिट गर्ने भयो।
अनि फर्स्ट
फर्निसिङ मात्र, फर्निचर फर्निसिङ, फर्निचर
फर्निचर
अरू बिल्डिङ चाहिँ फिनिसिङ भइसक्यो,
र फर्निसिङ।
फिनिसिङ भइसक्यो। फिनिसिङ यस्तै अब उहाँहरूले फिनिसिङ गर्नुहुन्छ।
कसले गरेको?
यो
फल सिलिङदेखि सबै उहाँहरूको छ।
आठवटा बिल्डिङको जिम्मा हाम्रो भयो।
यस्तो हजुर, यो संसद सचिवालयको दुईवटा बिल्डिङ अनि यो अलमोस्ट लगभग कम्प्लिट छ।
यो पार्टी पनि अब फल सिलिङ हाल्न थालेको
उहाँहरूले लगभग कम्प्लिट गर्नुभएको छ। अलिअलि फल सिलिङको कामहरू बाँकी छ, त्यसको काम चाहिँ लगभग सकिएको छ। उहाँहरूको मेजर काम चाहिँ यतापट्टि यो दुईवटा चाहिँ अडिटोरियमको राष्ट्रिय सभा र प्रतिनिधि सभाको त्यसको फल सिलिङको काम मेजर काम चाहिँ बाँकी छ।
हलमा दुईवटा ठुलो हलमा काम
अब त्यो डक्टहरू सबै हालिसकेपछि अनि उहाँहरूले चाहिँ गर्नुहुन्छ।
भएपछि अनि उहाँहरूलाई सजिलो हुन्छ।
हाम्रो कन्ट्र्याक्टरको तर्फबाट बोल्नुहुन्छ, उहाँहरूले कहिले काम सिद्ध्याउनुहुन्छ र के गर्दै हुनुहुन्छ भनेर दुईजना चाहिँ, एउटा main contractor civil contractor Tundi
टुन्डी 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 Sheikh Sheikh
Sheikh JB र
केसी श्याम सुन्दर बानिया।
केसी श्याम सुन्दर बानिया भनेर चाहिँ इन्टेरियर भित्रको चाहिँ इन्टेरियरको काम दुईजना कन्ट्र्याक्टर हुनुहुन्छ। पहिला उहाँहरूले बोल्नुहुन्छ के के काम हुँदैछ र कहिले सिद्ध्याउनुहुन्छ भने तपाईँको गर्नुहोस् त ल।
फल सिलिङको काम भइरहेछ फिनिसिङमा, प्लस पेन्टिङको काम भइरहेछ र एमइपी सर्भिसेसमा एचबिएसी डक्टिङको काम, रिमेनिङ हलहरूको काममा डक्टिङको काम भइरहेछ, फायर फाइटिङको पाइपलाइनको कामहरू भइरहेछ र इलेक्ट्रिकलको प्लस एफएपिए सिस्टमको काम पनि सँगसँगै भइरहेछ। त्यससँगै बाहिर चाहिँ हाम्रो रोडको काम र ल्यान्डस्केपका कामहरू भइरहेछ अहिलेको अवस्थामा।
कहिले सिद्ध्याउनुहुन्छ के गर्नुहुन्छ भन्नुहोस् न, टार्गेट कहिले हो, कन्ट्र्याक्ट कहिलेसम्म छ
हामीले हाम्रो टार्गेट चाहिँ यो पुस 16सम्म हो, 2082 पुस 16सम्म हो। हामी त्यसको लागि कोसिस गरिरहेछौँ टाइममा सक्नको लागि।
कोसिस छैन त तपाईँले पुससम्म सकाउनुहुन्छ सकाउनुहुन्न त्यो प्रश्न
अब के गर्नुहुन्छ, सघाउन के
हामी
बोल्नुहोस्।
गर्नुहुन्छ,
सकाउँछौँ, हामी सकाउन लागि परेका छौँ अहिले।
सेड्युलमा हुनुहुन्छ कि हुन्न, अब पछिल्लो
सेड्युलभन्दा चाहिँ हामी अलिक पछाडि छौँ। अहिलेसम्म 87% सकिसकेको छ फिजिकल प्रोग्रेस, 13% बाँकी छ। हामी त्यो 13% चाहिँ यो पुस को 16 गतेसम्म सक्नको लागि हामीले म्यानेज गरिरहेछौँ। अहिले पछाडि
अनि सेड्युलभन्दा पछाडि हुनुको कारण चाहिँ के हो?
पछाडि हुनको कारण
हुनाको कारण त मेजर चाहिँ सामानहरू हाम्रो विदेशबाट धेरै सामान ल्याउनु पर्ने, यहाँको सामान होइन। अब फिनिसिङ आइटमहरू सबै विदेशबाट, मेसिनहरू सबै विदेशबाट, एमइपीका सामानहरू विदेशबाट ल्याउनु पर्ने गर्दाखेरि पनि धेरै समय चाहिँ लागेको हो। अहिले आएर हालमा चाहिँ पछिल्लो समयको कुराहरू त अरू धेरै कारणहरू छन्। अहिलेको चाहिँ सामान नै इम्पोर्ट गर्नलाई टाइम लागिरहेको, एलसी खोलेर ल्याउँदाखेरि
भनेको त्यो समयावधिमा के अरे सकिने सम्भावना कम छ भन्ने नै तात्पर्य हो तपाईँको?
कम त होइन, हामी कोसिस गरिरहेको छौँ, सामानहरू आउँदैछ, सकिन्छ, हामी कोसिसमै गरेको छौँ, सकाउनलाई कोसिसमा लागेको छौँ।
म्यानेज गर्दै होला।
सकिने काम मात्रै भन्नु होला।
हजुर,
नमस्ते सबैजनालाई। म केसी श्यामसुन्दर बानियाले हामीले चाहिँ यहाँ संसद भवनको इन्टेरियरको कामको लागि ठेक्का पाएका थियौँ। इन्टेरियरको काम भन्दाखेरि हाम्रो स्कोपमा के के पर्छ भन्दाखेरि चारवटा, बेसिकल्ली चारवटा, यहाँ चाहिँ 12वटा बिल्डिङहरू छ ब्लक, त्यसमध्ये हाम्रो चारवटा ब्लक हो। चारवटा ब्लकमा इन्टेरियरको काम भन्दाखेरि चाहिँ एउटा चाहिँ फल सिलिङको काम, फ्लोरिङ अलिअलि, त्यसपछि चाहिँ वाल क्ल्याडिङ चारवटा बिल्डिङमा। त्यसबाहेक अर्को सेक्युरिटी सिस्टमको काम, क्यामेराहरू लगाउने, त्यस्तै गरेर हलहरूमा जुन लोवर हाउस र अप्पर हाउसको हलहरूमा कन्फिरेन्सिङ सिस्टम भनेपछि त्यहाँ चाहिँ कन्फिरेन्स गर्नको लागि चाहिँ स्पिकरहरूको, माइकहरूको सिस्टम जडान गर्ने। त्यसको लागि चाहिँ त्यो सिस्टमहरू, सेक्युरिटी सिस्टम यिनीहरूको गर्दाखेरि चाहिँ हाम्रो सामानहरू चाहिँ धेरै जसो कस्तो छ भन्दाखेरि बाहिरबाट नै ल्याउनु पर्ने, सबैलाई थाहा भएको हो, क्यामेराहरू सबै हामी इम्पोर्टै गर्नुपर्ने। त्यो गर्दाखेरि हामीलाई अलिकति त्यो काम गर्दाखेरि कहाँनिर बाध्य अलि अप्ठ्यारो परेको थियो भन्दाखेरि हाम्रो स्पेक बिओक्यूमा नै चाहिँ तिनवटा त्यहाँ कोड गरेको हुन्छ, यो योबाट हामीले लिनुपर्छ भनेर। त्यसो गर्दाखेरि पनि कुनै कुनै चाहिँ एन्ड अफ लाइन, यो कन्ट्र्याक्ट यो चाहिँ बिओक्यू बनेको 5 वर्ष अगाडि भन्ने कुरा थियो होइन, त्यसैले एन्ड अफ लाइन भइसकेर कहिले लास्टमा चाहिँ आएर एउटा दुईवटा, अनि एउटा दुईवटामा हामी नेगोसिएट गर्न हामीलाई गाह्रो गरेर लास्टमा चाहिँ हाम्रो फाइनल भइसकेको छ र अहिले धेरैजसो सामानहरू हाम्रो आइ पनि सकेको छ कन्फिडेन्सिङ र सेक्युरिटी सिस्टमको। अर्को बिल्डिङहरूको हकमा चाहिँ हामीले ठाउँ चाहिँ अब सिभिलले काम सकाएपछि हाम्रो गर्नुपर्ने हो, त्यसैले अब लोवर हाउस र अप्पर हाउसमा तपाईँहरूले देख्नु भइसक्यो होला, त्यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ सबै सेन्ट्रल एसीको सिस्टम भएकोले सेन्ट्रल एसीको सप्लाईको लागि डकहरू चाहिने, त्यो डकहरू अहिले चाहिँ हाम्रो बनेको अवस्था छैन, उहाँहरूको अहिले स्क्याफोल्डिङ लगाइरहेछ। त्यो लगाइसकेपछि मात्र हामीले फल सिलिङको काम सुरु गर्नुपर्छ। त्यसैले हामीलाई चाहिँ उहाँहरूले अहिले पौष 16सम्ममा सबै कुरा भ्याउनुहुन्छ भन्नुभएको छ। त्यसैले अब हाम्रो चाहिँ अब तपाईँहरूले सोध्नै हुन्छ होला कहिलेसम्म भ्याउनुहुन्छ भनेर, उहाँहरूले सकेको हामीले चाहिँ अब मिनिमममा हामीलाई 1.5 महिना जति त मिनिमम लाग्छ होला उहाँहरूले सकाउनु भएकोमा।
भनेपछि कहिले सकाउनुहुन्छ कहिले सकाउनुहुन्छ?
हजुर,
उहाँहरू सकेको भन्ने भने उहाँहरूले सकेको अब त्यही त कहिलेसम्ममा सकाउनुहुन्छ अब टेन्टेटिभ उहाँले कहिले
को एटलिस्ट पनि हामीलाई 1.5 महिना जति छ। भनेपछि पुस 16 भने पुस माघ फागुनसम्ममा।
होइन।
हजुर
यस्तो हो, हामीले एडजस्टमेन्ट गर्दाखेरि चाहिँ के गरेको थियो भने पुस 16मा चाहिँ तपाईँलाई दिने भनेको थिएन होइन।
हजुर
उहाँहरूले काम चाहिँ पहिले सक्ने थियो, 1.5 महिना 2 महिना अगाडि नै। त्यो तपाईँहरूले चाहिँ जुन ओभरल्याप हुने ठाउँमा चाहिँ उहाँले 1.5 महिना 2 महिना अगाडि नै सकेर चाहिँ हस्तान्तरण गरेपछि तपाईँहरूले पुस 16मा सक्ने एडजस्टमेन्ट थियो होइन।
होइन सर, हामीले हजुर अब ट्राई त्यही गरिरहेछ।
अब पछिल्लो एडजस्टमेन्ट के छ अब तपाईँले त्यो भन्नु।
पछिको एडजस्टमेन्ट त्यही हो। यसो काम हेर्दाखेरि चाहिँ हामीलाई सबै भ्याउनको लागि केही नभए पनि 1.5 महिना जति पुस 16सम्ममा हामीले चाहिँ टार्गेट त गरेछौँ सर। अब यो छठपछि काम ऱ्यापिडली एकदमै जान्छ, म्यान पावर पनि बढ्छ होइन। त्यो अनुसार चाहिँ अब हामीले उहाँहरूले सकेसम्म हामी 16सम्ममै टार्गेट हाम्रो पनि लक्ष्य हो होइन। अब हेर्दै जाउँ सर।
कति पर्सेन्ट चाहिँ सक्यो तपाईँहरूको?
अब हाम्रो चाहिँ खास चाहिँ फिजिकल प्रोग्रेस भन्नुपर्दाखेरि हाम्रो यो साइटैमा गर्ने काम चाहिँ धेरै होइन, झन् मैले भने नि 4वटा बिल्डिङ मात्रै हो। त्यसैले हाम्रो फिजिकल प्रोग्रेस चाहिँ 23% मात्रै भएछ अहिलेसम्मको चाहिँ। म्याक्सिमम् काम भनेको हाम्रो अब सेक्युरिटी सिस्टम र कन्फिडेन्सिङको हुन आउँछ।
सेक्युरिटी कन्फिडेन्स 50% हुन्छ, सामानहरू
त्यसको लागि चाहिँ हाम्रो सामानहरू चाहिँ सबै आइसकेछ, केबल तानेर सबै इन्स्टल मात्रै गर्ने हो, इक्विपमेन्ट इन्स्टल गर्ने हो। अब हाम्रो अलिकति च्यालेन्जिङ, अलिकति टाइम लाग्ने भनेको नै यो फल सिलिङ बनाउनेलाई चाहिँ हो, फल सिलिङको लागि।
ल अब प्रोजेक्ट म्यानेजरले भन्नुहोस् त के के गरिरहनु भएको छ यो के अरे प्रोजेक्टको हाम्रो
सबैलाई नमस्कार।
डी साहबले
अब यो संसद भवनको निर्माण कार्य हुन त म पनि बिचमै जोइन गरेको थिएँ। बिचमा जोइन गर्दाखेरि यो हलको छाना छाउनेदेखि लिएर
कन्ट्र्याक्ट भएको कहिले कति वर्ष भयो त्यो सबै कुरो भन्नुहोस् न।
अब सुरुको कन्ट्र्याक्ट अवार्ड गरेको मिति त अब अहिलेको 5 वर्ष बितेको छ, बितिसक्यो।
5 वर्ष बितिसक्यो,
3 वर्षमा निर्माण गर्ने गरी 76/6/16 हामीले सम्झौता गरेका थियौँ। 76/6/16बाट अहिले 79/6/16 गतेसम्ममा अन्तिम मिति थियो। त्यहाँबाट म्याद थप गरेर हामीले पाँचौँ पटक चाहिँ म्याद थप गरेर हामीले 82/9/16सम्ममा अब यो सम्पूर्ण कम्प्लिट गर्ने भन्ने पहिलो प्याकेजको काम नै हो।
5 पटक म्याद थप भयो।
मेन चाहिँ पहिलो प्याकेजको काम सम्पन्न गर्ने हिसाबले अन्तिम म्याद स्वरूप चाहिँ हामीले 14औं संशोधन अनुसार चाहिँ यो म्याद थप गरेका छौँ। त्यो अनुसार चाहिँ निर्माण व्यवसायबाट अब यो म्याद थप हुनुभन्दा अगाडि यो टाइम सेड्युल अनुसार यति म्यान पावर हामी मोबिलाइज गर्छौँ, यसरी चाहिँ काम सघाउँछौँ। प्रतिदिनको म्यान पावर, प्रतिदिनको वर्क आउटपुट समेतको चाहिँ हामीले सम्पूर्ण हिसाब किताब गरेर कुन कुन बिल्डिङ कति कति समयमा दिने भन्ने हिसाबले समेतको चाहिँ यो इन्डिकेटर सहित हामीले यो अन्तिम पटक म्याद थप गरेका थियौँ 14औं संशोधन अनुसार। त्यो अनुसार चाहिँ हामीले प्रोग्रेस प्रत्येक 15-15 दिनमा चाहिँ प्रोग्रेस रिभ्यू गरिराखेका छौँ। निर्माण व्यवसाय र कन्सल्ट्यान्ट हाम्रो प्रोजेक्ट टिमसँग चाहिँ प्रत्येक विकली चाहिँ हाम्रो त्यो इन्टरेक्सन छलफल हुन्छ, मिटिङ हुन्छ। काम नसकेका, अड्केका, रोकिएका कामहरू छन् भने त्यसलाई क्लियरिफाई गर्ने भनेर चाहिँ हामीले एकदमै अलर्ट भएर अगाडि लागेको अवस्था छ। यद्यपि हामीले प्रोग्रेस रिभ्यू अब धेरै समयदेखि गऱ्यौँ। यो प्रोग्रेस रिभ्यूमा अहिले टार्गेट अनुसार चाहिँ जति प्रतिशत प्रगति हासिल गर्दै जानुपर्ने हो त्यति पुगिरहेको छैन। त्यो नपुगेको कारण चाहिँ के हो र यसलाई अब बाँकी भएको काम चाहिँ कसरी टेकअप गर्ने भन्ने हिसाबले कन्ट्र्याक्टरसँग चाहिँ हामीले एक्सटेन्सिभली छलफल गरेर यसलाई अब टार्गेटभित्र चाहिँ सम्पन्न गर्नको लागि थप जनशक्ति र त्यो चाहिँ मोबिलाइज गर्नको लागि हामीले उहाँहरूलाई पटक पटक हामीले भनिराखेका छौँ। त्यो अनुसार हामी अब अहिले धेरै सेपमा आइसकेको छ। हलमा अलिकति पाइपिङको कामहरू थप गर्नुपर्ने भावनाले 2 हप्ता चाहिँ हामीलाई डिस्टर्ब भएको थियो। त्यो काम पनि सम्पन्न भइसकेको छ। अब यो सकिएपछि इन्टेरियरको पार्टबाट फल सिलिङ हाल्ने काम पनि अब गो अहेड भनेर हामीले वर्करहरू दिइसकेका छौँ। त्यो अनुसार चाहिँ उहाँहरूले फल सिलिङको स्याम्पल पनि त्यहाँ चाहिँ डेमो गरेर राखिसक्नु भएको छ। त्यो अनुसार चाहिँ अब यो फल सिलिङ काम सबभन्दा क्रिटिकल उहाँले पनि भन्नुभएको छ, सबभन्दा क्रिटिकल काम हो। टेबल फर्निचरको काम प्यारलली अगाडि बढेको अवस्था छ। भिभिआइपीको अब यो क्ल्याडिङको काम अलमोस्ट सिद्धिसकेको छ, आउटर लाइनिङ मात्र बाँकी छ। त्यो हिसाबले चाहिँ अब यो हामीले क्र्यास प्रोग्राम बनाएर चाहिँ दुईटै पार्टीलाई चाहिँ प्यारलली काम गर्न सक्ने गरी यो काम गर्ने वातावरण तय गरेको अवस्था भएको हुनाले हामी अत्यन्तै चाहिँ यो पुस 16 भित्र सम्पन्न गर्नको लागि अत्यन्त ताकेता गरिराखेका छौँ। त्यो अनुसार चाहिँ हामी गर्छौँ भनेर निर्माण व्यवसायका सबै टोली चाहिँ मोबिलाइज भइराखेको अवस्था छ। विगतमा भन्दा अझ म्यान पावर बढेको र आउटपुट पनि देखिँदै आएको अवस्था भएको हुनाले हामी चाहिँ त्यो सघाउनै पर्छ र सघाउँछौँ भन्ने हिसाबले हामी लागेका छौँ।
राष्ट्रिय दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण संसद भवन निर्माण। यो चाहिँ संसद भवन चाहिँ पहिलाको संसद भवन चाहिँ योभन्दा अगाडि चाहिँ चलिरहेको संसद भवन चाहिँ भाडामा लिजमा चाहिँ लिएको थियो। त्योभन्दा पहिलाको चाहिँ सानो भएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सारेको हो होइन। त्यसपछि आफ्नै चाहिन्छ, संसद भवन चाहिन्छ भनेर यो सिंहदरबार परिसरभित्र नै कति 157 रोपनी जग्गामा चाहिँ यो प्लानिङ गरेको छ।
यसको चाहिँ डिजाइन प्लानिङ चाहिँ नेपाली वास्तुविदले चाहिँ तयार गरेको हो। त्यो हिसाबले अब अहिले यो चाहिँ यो नेपाली आर्किटेक्ट चाहिँ झल्किन्छ यसमा। नयाँ आधुनिक सिस्टमको बिल्डिङ भए पनि यसमा नेपाली आर्किटेक्चर चाहिँ झल्किन्छ। 12वटा बिल्डिङ छ टोटल यसमा। 12वटा बिल्डिङमा यो विभिन्न विभिन्न भवनहरू छ। अघि मैले पनि भनेँ होइन, यो संसदीय समितिको कार्यालयहरू छ, अप्पर हाउस, लोवर हाउस, त्यसपछि यो संसदमा प्रतिनिधित्व गर्ने दलको कार्यालयहरू, पुस्तकालय, छापाखाना लगायतका गरेर 12वटा बिल्डिङहरू हुन्छ। 12वटा बिल्डिङहरू हुन्छ। यसमा चाहिँ विशेष गरेर चाहिँ मान्यजीहरू, सांसदहरू चाहिँ यता पछाडि यो कालिका स्थानतर्फबाट चाहिँ मेन गेट हुन्छ, त्यहाँबाट यता आउने हुन्छ भने कर्मचारीहरू चाहिँ यताबाट यो पूर्वी गेटबाट छिर्ने हुन्छ। भिभिआइपीलाई एकदम रेस्ट्रिक्टेड, एकदमै थोरै आगमन चाहिँ यो अगाडिको मेन गेटबाट पनि हुन्छ। भिभिआइपी मुभमेन्ट चाहिँ यो संसद खुल्ने बेलामा, बन्द हुने बेलामा, यस्तो यस्तो बेलामा चाहिँ राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यूहरू आउने बाटो चाहिँ यो पनि हुन्छ। अब यो अहिले चाहिँ यसको यो विशेष गरेर यसको सिभिल निर्माण कार्य 87% कम्प्लिट भएको छ। अब विभिन्न कारणले चाहिँ अब यो म्याद थप भएको पनि छ, म्याद थप भएको देखिन्छ। अब कतिपय कुरा कस्तो भने विदेशबाट सामान ल्याउनु पर्ने कारणहरूले पनि अलि ढिलाइ भएको देखिन्छ। यो बिचमा चाहिँ कोभिड सोभिड पनि पर्यो होइन, त्यो कारणले पनि यो अलिकति चाहिँ ढिलो भएको अवस्था छ। यो 5 पटक म्याद थप भयो भनेको चाहिँ 3 वर्ष सुरुको म्याद थियो, त्यसमा चाहिँ 2 वर्ष चाहिँ लगभग थपेको अवस्था छ।
कति वर्ष भयो कन्ट्र्याक्ट
यो चाहिँ म्याद थप कसरी भयो भन्ने पनि अब सरकारले चाहिँ कानुनै संशोधन गरेर, सार्वजनिक खरिद नियमावली संशोधन गरेर यसरी सम्पन्न हुन नसकेका चाहिँ क्रोनिक कन्ट्र्याक्टहरूलाई चाहिँ अब टुङ्ग्याउने, छिटो गर्ने, यिनीहरूलाई पनि एक खालको एमनेस्टी दिने भनेर चाहिँ कानुनै संशोधन भएको हुनाले म्याद थप भएको अवस्था हो। यो पछिल्लो संशोधनले हामीले यो पुस 16 गते चाहिँ यसलाई कम्प्लिट गर्ने चाहिँ छ। दुइटैको सेड्युल चाहिँ हामीले त्यही अनुसारको एरेन्ज गरेका छौँ। हाम्रो लागि आजको डेटसम्म पुस 16मै सक्नुपर्छ। उहाँहरूले सक्नु भएन भने त्यसपछिको चाहिँ कानुनी कन्सिक्वेन्सेस के हुन्छ त्यो उहाँहरूले बेहोर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ मैले यहाँहरूलाई पनि इन्फर्म गर्न चाहेँ। अब उहाँहरूले चाहिँ अब एडजस्टमेन्ट, अब यो अलिकति यो चाडबाडको कारणले गर्दाखेरि आज चाहिँ अलिक कम मान्छे देखियो। अब यो छठपछि पर्सिदेखि भनौँ, भोलिसम्म छठ हुन्छ, पर्सिदेखि चाहिँ मान्छे बढाउँछौँ हामी, चाहिँ 400-500 चाहिँ मान्छे मोबिलाइज गर्छौँ भन्ने छ। यहाँ मान्छे एउटै बिल्डिङमा चाहिँ धेरै मान्छे भन्दा पनि यो 12वटा बिल्डिङ छ, जहाँ काम गरे पनि हुन्छ होइन, त्यस्तो छ। त्यस कारण चाहिँ उहाँहरूले क्र्यासमा काम गर्ने हो भने अब सानोतिनो म यो रङसङ लाउने कामहरू बाँकी रहला, होइन भने अरू धेरै कामहरू चाहिँ सम्पन्न हुन्छ। र दोस्रो कन्ट्र्याक्टमा उहाँहरूको कन्ट्र्याक्टमा चाहिँ कस्तो छ भने यो 50% भन्दा बढी चाहिँ कन्फरेन्सिङ भनेको त्यो संसदमा बोल्ने होइन, त्यो रेकर्ड गर्नेदेखि लिएर अरू सेक्युरिटी सिस्टमको चाहिँ त्यो इक्विपमेन्टहरू छ धेरै, त्यो चाहिँ उहाँहरूले धेरै जसो ल्याइ पनि सक्नु भएको छ र केही चाहिँ अब एलसी खोलेर सबै तयार छ, आइ पनि राखेको छ। त्यस कारण त्यो चाहिँ अरू अरू कम्प्लिट भयो, फर्निसिङको कामहरू कम्प्लिट हुने बित्तिकै उहाँहरूले त्यो कन्फरेन्सिङको सिस्टम चाहिँ एक महिनाभित्रमा हालेर सक्ने चाहिँ स्थिति छ उहाँहरूको। अब अहिलेसम्मको स्थिति हेर्दाखेरि अब उहाँहरूले हामीलाई चाहिँ पुस 16 गते कम्प्लिट गरेर दिने भन्ने चाहिँ हामी आशावादी छौँ। उहाँहरूले अब यो ल्याग भएको, यो चाहिँ अलिकति चाहिँ यो सेड्युलभन्दा पछाडि परेको पनि हामी मान्छे थपेर सेड्युल अलि वर्किङ our बढाएर हामी गर्छौँ भन्नुभएको छ, एस्योर गर्नुभएको छ। हेरौँ त्यो समयमै सम्पन्न हुन्छ भन्ने चाहिँ हामी उहाँहरूको भनाइले एस्योर गर्नुभएको छ।
ल, यो प्रोजेक्टमा के के भएको थियो, अहिले काम कसरी भइरहेको छ भन्ने कुराहरू त यहाँहरूबाट सुनिसक्नु भएको छ होइन। अब आज म पहिलोचोटि यहाँ भिजिट गरेँ यो संसद भवन। हाम्रो पुरानो संसद भवन चाहिँ अस्तिको जुन जेनजी आन्दोलनमा आगलागी भएर ध्वस्त भएको अवस्था छ। अब संसद राष्ट्रिय सभा पनि चलाउनु पर्नेछ र आगामी फागुन 21बाट चुनावबाट आइसकेपछि प्रतिनिधि सभा पनि चलाउनु पर्नेछ। त्यो भएको हुनाले हामीले पुरानो संसद भवनलाई रिभाइभ गर्नलाई अझै टाइम लाग्छ, धेरै नै क्षति भएको छ। यो संसद भवन हामीले छिटोभन्दा छिटो सम्पन्न गर्न सकेनौँ भने त्यसको असर धेरै पर्ने अवस्था हामीले देखेका छौँ। त्यो भएको हुनाले कन्ट्र्याक्टरहरूलाई आज हामीले सरस्वती हेऱ्यौँ पनि र उहाँले जुन कमिटमेन्ट गर्नुभएको थियो पुस 16 गतेको पाँचौँ पटकको म्याद थपबाट यो भित्र उहाँहरूले आजकै स्पेसमा के अरे आजकै पेसमा आजकै जुन स्पिड छ त्यो स्पिडमा चाहिँ उहाँहरूले सम्पन्न गर्न धेरै धेरै गाह्रो स्थिति देखिन्छ। अब यसलाई समयभित्र सम्पन्न गर्नको लागि कन्ट्र्याक्टर, सिभिल कन्ट्र्याक्टर र यो इन्टेरियरको कन्ट्र्याक्टर दुइटैले कोअर्डिनेसन गरेर हरेक दिनको सेड्युल बनाउनु पर्ने देखिन्छ र क्र्यास वर्कलाई अब ल्याप्स भएको टाइमलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा उहाँहरूले गर्नुपर्ने हुन्छ। हरेक दिन बारेमा बेलुका चाहिँ छलफल गर्नुपर्छ। यसमा अफिसको तर्फबाट हाम्रो डिजी साहब हुनुहुन्छ र प्रोजेक्टको टिम हुनुहुन्छ, कन्ट्र्याक्टरको तर्फबाट, कन्सल्टेन्टको तर्फबाट उहाँहरूले हरेक दिन त्यसको बेलुका चाहिँ त्यो क्र्यास वर्कको पहिला सेड्युल फाइनल गर्नुहुन्छ र हरेक दिन त्यसको रिभ्यू गर्नुपर्छ र कम्तीमा 2 सिफ्टमा काम गर्नुपर्छ, नभई सम्भव छैन। त्यो कारणले यसलाई चाहिँ 2 सिफ्टमा काम गरेर त्यो क्रास वर्क गरेर कसरी सम्पन्न गर्न सकिन्छ भनेर अब 1-2 दिनभित्र उहाँहरूले त्यो सेड्युल पेस गर्नुहोस्। त्यो सेड्युल अनुसारको मोनिटरिङ सचिवज्यूले गर्नुहुन्छ र म आफै पनि गर्छु। त्यो भएको हुनाले यसलाई हरेक दिनको चाहिँ सेड्युललाई मोनिटरिङ गर्नुपऱ्यो र हरेक दिनको कामलाई चाहिँ हामीले सबैले चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। उहाँले लगाउनु पर्ने रिसोर्सेसहरू होइन, फाइनेन्सियल रिसोर्सेसहरू, मेटेरियलहरू र म्यान पावर जति आवश्यक पर्छ। धेरै फ्रन्ट छ यहाँ, धेरै बिल्डिङहरू छन्, प्यारलली धेरै काम गर्न सकिन्छ, धेरै नै ठाउँमा प्यारलली काम गर्न सकिने ठाउँहरू छन्। उहाँहरूले चाह्यो भने सम्पन्न गर्न सकिन्छ, यसलाई सम्पन्न गर्नुपर्छ। हरेक दिनको सेड्युल चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। यदि सम्पन्न भएन भने गर्दा गर्दै केही समय चाहिँ अप्ठ्यारो भयो, केही समय बढी लाग्यो भन्ने अर्कै कुरा हो। तर जुन किसिमले हामीले स्पिड, यो कामको स्पिड हामीले बढाउनु पर्ने हो, त्यसमा चाहिँ त्यो हिसाबले उहाँहरू लाग्नु भएन भने त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ जुन त्यसबाट उहाँहरूले बेहोर्नु पर्ने पेनाल्टी अथवा त्यसबाट चाहिँ जुन किसिमको उहाँहरूले कन्ट्र्याक्ट अनुसार चाहिँ बेहोर्नु पर्ने जुन दायित्वहरू हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ। त्यो भएको हुनाले म कन्ट्र्याक्टरहरूलाई, कन्सल्टेन्टलाई र हाम्रो इम्प्लोयर साथीहरूलाई सबैलाई यसमा एकदमै सिरियस भएर, गम्भीर भएर लाग्नु हुन अनुरोध गर्छु र हरेक दिनको चाहिँ कामको चाहिँ मोनिटरिङ गर्न र बेलुका बसेर रिभ्यू गर्न पनि म सबैलाई निर्देशन दिन्छु। र कन्ट्र्याक्टर, कन्सल्टेन्ट, इम्प्लोयर अब भोलिबाटै, अब छठसम्म त अलिकति चाहिँ उहाँहरूलाई पनि गाह्रो होला, तर सकेसम्म छठभन्दा अगाडि नै भोलिबाटै कामलाई स्पिड अगाडि बढाउन म अनुरोध गर्छु। र यही कुरालाई म आम चाहिँ यो पत्रकार साथीहरूलाई पनि यो विषयमा तपाईँहरूले पनि नागरिकको तर्फबाट पनि यो एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो र नेपालकै सबभन्दा ठुलो प्रोजेक्ट पनि हो यो बिल्डिङमा, होइन, ठुलो बिल्डिङ हो, ठुलो कम्प्लेक्स हो, हाम्रो राष्ट्रिय महत्त्वको बिल्डिङ हो। यसमा तपाईँहरूले पनि वाचडगको रूपमा टाइम टाइममा आएर यहाँ काम के भइरहेछ भनेर तपाईँहरूले पनि रिपोर्टिङ गर्नुहुन म अनुरोध गर्छु। धन्यवाद।
जस्तो यो नेपालको नियति नै हो कि के हो, कुनै पनि आयोजना योजनाहरू चाहिँ टाइममा सम्पन्न हुँदैन। उहाँले भन्न त अघि भन्नुभयो हामी निर्धारित समयमै सक्छौँ भनेर, यदि उहाँले सक्नु भएन भने उहाँहरूलाई कस्तो खाले चाहिँ फाइन हुनसक्छ, अथवा यो जुन अहिलेसम्म क्षति भयो नि निर्धारित समयमा नसक्दा राज्यले जुन क्षति बेहोरेको छ त्यसको दायित्व चाहिँ कसले लिन्छ, त्यो जिम्मेवारी चाहिँ कसले लिन्छ?
त्यो त कन्ट्र्याक्टमा जे प्रोभिजन छ त्यो अनुसार कन्ट्र्याक्ट अनुसार बेहोर्नु पर्ने दायित्वहरू त्यो बेहोर्नु पर्ने हुन्छ।
फेरि म्याद थप्ने सम्भावना कति हुन्छ उहाँले समयमा सक्नु भएन?
अब अहिलेसम्म पुस मसान्त, पुस 16 गते भनेको छौँ, अहिलेसम्म त्यसको कुनै गुन्जाइस छैन।
सर, अनि अन्तिम प्रश्न गरेँ, उहाँहरूकै अगाडि भनिदिनुहोस्, अहिलेको यो प्रगति विवरणबाट चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
ल धन्यवाद है। मैले अघि नै भने नि, यो चाहिँ ठुलो मेहनत गरेन भने यही स्पिडमा ल्याउन गाह्रो छ।